कृपया सब्स्क्राइब बटनमा थिचेर सब्स्क्राइब गर्नुहोस् र साथै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला।
नमस्कार साथीहरू, आज म तपाईहरुलाई अनलाइनबाट कम्पनीको शेयर आफूलाई परेको नपरेको कसरी चेक गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। जस्तै तपाईले कुनै पनि एउटा कम्पनीमा शेयर भर्नु भएको छ भनेदेखि त्यो शेयर चाहिँ त्यो कम्पनीको शेयर आफूलाई कति कित्ता परेको अथवा नपरेको भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईँ इन्टरनेट ब्राउजर खोल्नुहोस्। इन्टरनेट ब्राउजर खोलिसकेपछि अब यदि तपाईसँग मेरो शेयर खाता छ भनेदेखि तपाईले चाहिँ डिम्याट खाताबाट चाहिँ तपाईले मेरो शेयरको सिस्टम लिनुभएको छ भनेदेखि तपाईले मेरो शेयरबाट कसरी चेक गर्ने भन्ने बारेमा पहिला म सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँ मेरो share.cdsc.com.np type गर्नुहोस्। टाइप गरिसकेपछि यसरी खुल्छ। यो खुलिसकेपछि अब तपाईले सेलेक्ट your DP भनेको छ। यो माथि तपाईले चाहिँ यदि तपाईले ग्लोबल आइएमईबाट चाहिँ डिम्याट खाता लिनुभएको छ भनेदेखि ग्लोबल आइएमईको चाहिँ डिपी टाइप गर्नुहोस्। जस्तै ग्लोबल आइएमईको 11200 यसरी टाइप गरिसकेपछि अनि चाहिँ ग्लोबल आइएमईले तपाईलाई चाहिँ मेरो शेयरको चाहिँ युजर नेम र पासवर्ड दिएको हुन्छ तपाईको डिम्याट खाता सम्बन्धी। यदि छैन तपाईसँग मेरो शेयर खाता छैन भनेदेखि तपाईले चाहिँ मेरो शेयर खाता एकाउन्ट सफ्टवेयरको चाहिँ युजर नेम र पासवर्ड कसरी लिने भन्ने बारेमा तपाई सम्बन्धित ब्याङ्कमा गएर चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ। तपाईले चाहिँ जुन ब्याङ्कबाट चाहिँ डिम्याट एकाउन्ट लिनुभएको छ त्यही ब्याङ्कमा गएर तपाईले बुझ्न सक्नुहुन्छ। त्यसपछि उनीहरूले तपाईलाई चाहिँ युजर नेम र पासवर्ड प्रोभाइड गर्छ। अब लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यसरी खुल्छ। अब तपाईले पहिला भर्नुभएको शेयर कुन चाहिँ कम्पनीमा शेयर भर्नुभएको थियो त्यो कम्पनीको शेयर तपाईलाई पर्यो कि परेन भन्ने बारेमा सिक्नको लागि, चेक गर्नको लागि माई आसबामा जानुहोस्। माई आसबामा गइसकेपछि एप्लिकेसन रिपोर्टमा जानुहोस्। एप्लिकेसन रिपोर्टमा गइसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ जति पनि मैले चाहिँ यहाँभन्दा पहिला भरेको शेयर कम्पनीको लिस्टहरू छ। अब मानौ मैले चाहिँ त्रिशुली जलविद्युतको चाहिँ चेक गर्न खोजेको छु। अस्ति भर्खर यसले त्रिशुली जलविद्युतको चाहिँ शेयर खुलेको थियो र मैले पनि केही शेयर भरेको थिएँ। अब यसमा चाहिँ मलाई कति किता पर्यो भनेर चाहिँ चेक गर्न गइरहेको छु। चेक एप्लिकेसनमा जानुहोस्। चेक एप्लिकेसन रिपोर्टमा क्लिक गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ मैले एप्लाई क्वान्टिटी 400 किता एप्लाई गरेको थिएँ, एमाउन्ट 4000, ब्याङ्क नेम, त्यसपछि यसरी यसरी आयो, ब्याङ्क प्रभु, यो चाहिँ एकाउन्ट होल्डर नेम। अब तल सबै गरेर तल आइसकेपछि स्ट्याटस अलाउटेड भनेको छ अनि अलाउटेड क्वान्टिटी 30 भनेको छ। यसको मतलब मैले 400 किता मागेको ठाउँमा मलाई 30 किता मात्रै दिएको छ भनेपछि यसमा मलाई चाहिँ शेयर परेको छ। यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ परेको छैन भनेदेखि यसमा चाहिँ अनएलाउड भनेर चाहिँ दिएको हुन्छ। अनि फेरि अब तपाईँले चाहिँ अर्को चेक गर्न पर्यो भनेदेखि यसरी गएर अब युनियनको आएको छैन, अहिले युनियनको चाहिँ भर्खरै शेयर खुलिरहेको छ, त्यसको बन्द भएको छैन। अब हिमालयन ऊर्जाको चेक गर्न पर्यो भनेदेखि तपाईँले फेरि यसरी नै चेक एप्लिकेसन रिपोर्टमा गएर तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। यो त भयो मेरो शेयरको सुविधा लिएका कस्टमरहरूले यसरी चेक गर्न सक्ने भयो। यदि तपाईँले चाहिँ मेरो शेयरको चाहिँ सुविधा लिनुभएको छैन भनेदेखि कसरी चेक गर्ने त अब तपाईँले? त्यसको लागि भने अर्को तरिका छ। सबैभन्दा एकदम फेमस सजिलो तरिका भनेको तपाईँ मेरो लगानीमा जानुहोस्, मेरो लगानी.com। यो एउटा तरिका छ, मेरो लगानी.com। मेरो लगानी.कममा गइसकेपछि तपाईँ आइपिओमा जानुहोस्। आइपिओमा गइसकेपछि तपाईँको चाहिँ आइपिओ रिजल्टमा जानुहोस्। आइपिओ रिजल्टमा गइसकेपछि अब तल हेर्न सक्नुहुन्छ, तल कम्पनी नेम भनेको छ। कम्पनी नेममा चाहिँ तपाईँले कुन कम्पनीको शेयर भर्नुभएको थियो र त्यो कम्पनीको शेयर पर्यो कि परेन भनेर चेक गर्नको लागि तपाईँले चाहिँ यहाँ तपाईँले जुन कम्पनीको चाहिँ चेक गर्नु खोज्नु भएको हो त्यो कम्पनीको लिस्ट यहाँबाट चाहिँ हेर्नुहोस्। जस्तै मानौँ अब मैले हिमालयन ऊर्जा विकास ब्याङ्कको विकास कम्पनीको चेक गर्न खोजेँ। अब यसमा डिम्याट एकाउन्ट नम्बर टाइप गर्नुहोस्। तपाईँको चाहिँ पुरा फुल डिम्याट एकाउन्ट चाहिँ तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। टाइप गरिसकेपछि अब सर्च गर्नुहोस्। देख्न सक्नुहुन्छ एप्लाइड किता 50 थियो, एलाउकेट किता 20 छ, मतलब मलाई चाहिँ 20 किता परेको छ। मेरो लगानी .com पनि हेर्न सक्नुहुन्छ तपाईँले यसरी। र अर्को छ मेरो शेयर संसार.com, शेयर संसार.com पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसमा अब कन्टिन्यू साइड गरिसकेपछि अब आइपिओ एफपिओ रिजल्टमा तपाईँले चाहिँ चेक आइपिओ एफपिओ रिजल्टमा क्लिक गरेर कम्पनी नेम टाइप गरेर तपाईँले चाहिँ जस्तै एससिबी सानजेनको अहिले छैन, तपाईँको चाहिँ मानौ हिमालयनकै खोजौँ न, हिमालयन ऊर्जा विकास ब्याङ्क। अनि चाहिँ तपाईँको चाहिँ बिओआइडी भनेको छ, यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो डिम्याट एकाउन्ट टाइप गर्ने हो। अनि त्यसपछि अब तपाईँले सर्च गर्नुहोस्, यसरी देख्न सक्नुहुन्छ। यदि तपाईँसँग मेरो सेयरको सफ्टवेयर छ भनेदेखि सबैभन्दा राम्रो तपाईँले चाहिँ मेरो सेयरबाट चाहिँ मेरो सेयर सफ्टवेयरबाट तपाईँले चेक गर्न सक्नुहुन्छ नम्बर 1मा। यदि मेरो सेयरको सफ्टवेयर छैन भनेदेखि तपाईँले त्यो सुविधा लिनुभएको छैन भनेदेखि मेरो लगानी.com अथवा चाहिँ शेयर संसार.com कुनै पनि एउटाबाट तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई चाहिँ यस्तै सम्बन्धी सेयर सम्बन्धीको कुनै पनि भिडियोहरू चाहिएको छ, भिडियोहरू बनाउनु पर्ने छ भनेदेखि कृपया हामीलाई तल कमेन्ट बक्समा तपाईँले कमेन्ट गरेर चाहिँ भन्न सक्नुहुन्छ। हामी त्यही सम्बन्धीको भिडियोहरू बनाउनेछौँ। र यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, हाम्रो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ, भिजिट गर्नुभएको छ भनेदेखि कृपया तल रहेको रातो बटन सब्सक्राइब बटनलाई पनि दबाउन नबिर्सिनुहोला र साथै लाइक पनि दबाउनुहोला र घन्टी बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।